सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी रूपन्देहीको सैनामैना नगरपालिकाको यो परोहा परमेश्वर बोलबम धाममा रहेका छौँ। आज हजारौं दर्शनार्थीहरूले महाशिवरात्रिको पावन अवसरमा दर्शन गरिरहनु भएको छ। यसैबीच हामीसँग यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय चित्रबहादुर कार्कीजी हुनुहुन्छ। उहाँसँग केही बुझ्ने प्रयास गरिराखेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज शिवरात्रिको यो पावन अवसरमा दोस्रो पशुपतिनाथ भनेर चिनिने यस परोहा परमेश्वर बोलबम धाममा दर्शनार्थीहरूको निकै घुइँचो देख्न सक्छौँ हामी। दुवै तर्फका ढोकाहरू खुल्ला गरिएको छ र दर्शनार्थीहरू आफ्नो लाइनबद्ध हिसाबले दर्शन गरिरहनु भएको छ। व्यवस्थापन कसरी गरिरहनु भएको छ यहाँले?
अहिले हाम्रो यहाँ हामीले चारवटै ढोका खोलेका छौँ गएको राति 12 बजेदेखि र तीनवटा ढोकाबाट, मूल मन्दिरको तीनवटा ढोकाबाट प्रवेश गर्ने र एउटा ढोकाबाट निस्कने व्यवस्था मिलाएका छौँ। बिहान सबेरै राति 3 बजेदेखि नै यहाँ लामो लाइन छ र धेरै समय लाइनमा दर्शनार्थीहरूले कुर्न परेको छैन। लाइन एकदम सरासर चलेको छ र तीनवटा मूल मन्दिरको ढोकाबाट छिर्ने, दर्शन गरेर निक्लिने काम एकदम तीव्र ढङ्गले सहज रूपमा भइरहेको छ। हाम्रो मन्दिर परिसरको दुईवटा गेटबाट प्रवेशद्वार राखेका छौँ हामीले। त्यसो भएर आउने दर्शनार्थीलाई मन्दिरभित्र प्रवेश गर्न र लाइनमा बस्न पनि एकदमै सहज छ भने पूर्वपट्टिको गेटबाट निस्कने व्यवस्था मिलाइएको छ। हाम्रा रेड क्रस र स्काउटका भाइ बहिनीहरूले स्वयंसेवकको काम एकदम एउटा व्यवस्थित रूपमा, सुव्यवस्थित रूपमा गरिरहनु भएको छ। भण्डारा हामीले निरन्तर 24 घण्टा अहिले चलाएका छौँ। गत वर्षको तुलनामा यस वर्ष अझ धेरै दर्शनार्थीहरू, श्रद्धालुहरू मन्दिरमा आउनुभएको छ। गत श्रावणी मेलामा पनि धेरै ठुलो सङ्ख्यामा उपस्थिति भएको थियो। अहिले त्यसको झल्को मेट्ने गरी उपस्थिति भएको छ र इलाका प्रहरी कार्यालय रनौराले पनि सुरक्षा व्यवस्थालाई मजबुत बनाएको छ। यस शिव ज्योतिर्लिङ्ग बोलबम धाममा यो लुम्बिनी प्रदेशका धेरैजसो जिल्लाहरूबाट महाशिवरात्रि र बोलबम धामका अवसरमा, श्रावणी मेलाका अवसरमा श्रद्धालु भक्तजनहरू यहाँ जलार्पण गर्न र लघुरुद्री लगायतको यो शिव महिमामा सामेल हुन आउने गर्नुहुन्छ। उहाँहरू सबैलाई हाम्रो मन्दिर व्यवस्थापन समितिले एउटा राम्रो व्यवस्था गरेर सहज रूपमा दर्शन गर्ने, पूजाआजा गर्ने र भजन श्रवण गर्ने, मनोरञ्जन लिने र यसरी आध्यात्मिक सत्सङ्ग गर्ने वातावरण मिलाएको कुरा अनुरोध गर्न चाहन्छु।
जस्तो नेपालको दोस्रो पशुपतिनाथ भनेर चिनिने यस परोहा परमेश्वर बोलबम धाममा धेरै काम हुन बाँकी रहेको देख्न सकिन्छ। यसको गुरु योजना अनुसार काम अगाडि बढ्न सकेको छैन भन्छन् नि।
यसको गुरु योजना 14 करोडको हो। त्यसमध्ये 7 करोडको मूल मन्दिर र सत्तल निर्माण भइसकेको छ। अब त्यस बाँकी 7 करोड मध्ये 4 करोड विनियोजन भएको थियो। अहिले निर्वाचन प्रयोजनको लागि गठन भएको सरकारले यो बजेट लगायत धेरै बजेटहरू अहिले रोक्का राखेको छ। यस्तो धार्मिक पर्यटन प्रवर्धन गर्ने नेपालकै दोस्रो ठुलो देवस्थलमा परेको बजेट नरोक्नु पर्ने हो। गुरु योजनाको यो अगाडि कामहरू हुन सकेका छैनन् र अब दुई चरणमा यो 4 करोड निकासा भयो भने धेरै काम हुनेछ। यहाँ गुरु योजना अनुसारको शिव पञ्चायन मन्दिरहरू बन्ने र यो परिसर सुधार र ढलको काम हुनेछ र बाँकी 3 करोड निकासा भयो भने हामी गुरुजनहरूको लागि पाहुना घर लगायत गुरुकुल व्यवस्थापनका कामहरू सम्पन्न गर्नेछौँ।
जस्तो अहिले निर्वाचन पनि नजिकै सङ्घारमा आइसकेको छ, यो रूपन्देही क्षेत्र नम्बर 2 मा पर्छ।
हजुर।
यहाँका उम्मेद्वारहरूले यो परोहा परमेश्वर बोलबम धामलाई कतिको प्राथमिकता दिएका छन् अथवा उनीहरूले चुनावी एजेन्डा बनाएका छन् कि छैनन्?
सबै उम्मेद्वारहरूले बोलबम धामलाई प्राथमिकतामा राखेर चुनावी एजेन्डा बनाउनु भएको छ र सबै उम्मेद्वारहरू मन्दिर दर्शन गर्ने, यसको आशीर्वाद लिने र ऊर्जा प्राप्त गरेर प्रचार प्रसारमा लाग्ने गर्नुभएको छ। यसबाट सबै उम्मेद्वारको प्राथमिकतामा यो बोलबम धाम परेको हामीले महसुस गरेका छौँ। बोलबम धाम एउटा ऐतिहासिक र पवित्र धार्मिक स्थल मात्रै नभएर यो धार्मिक पर्यटन प्रवर्धन गर्ने र त्यसमार्फत आय आर्जन र एउटा रोजगारी पनि बढाउने एउटा पवित्र स्थल हो।
त्यसकारण यसको विकासमा तिनै तहको सरकारले प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो भनाइ छ।
जुन अभियानमा तपाईँ लागिरहनु भएको छ, थप सफलताको शुभकामना। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। बोल बम।